मकै पोल्नेदेखि लिएर हरेक मान्छेलाई हामीले खेदाउने काम गरेका छैनौँ। हेर्नुहोस्, त्यसले गर्दाखेरि यहाँ भएका ट्रस्टहरूलाई पनि हामीले खेदाउने काम गरेनौँ। जानुहोस् तपाईँहरू, अब उठ्नुहोस्, यो सरकारी जग्गा हो, खोला हो भनेर हामीले भनेनौँ। उहाँहरूलाई त्यहाँ तल होइन ट्रस्ट बनाएर सटर त लगाएको छैन, जो होइन राम्रो, धेरै राम्रो। त्यहाँ त अब के के बिजोग थियो नि, पाललाई उडाएर लाने कहिले त्यतिकै त्यो खालकोमा ठ्याक्कै बनायौँ। अझै त्यहाँ इम्प्रुभ गर्नु बाँकी छ र त्यहाँ जाने बाटो यो बनेको हो है। त्यो ट्रस्टमा बसे बापत उहाँहरूले केही पैसा दिनुहुन्छ हामीलाई। यहाँबाट पहिला एक रुपियाँ पनि आउँदैन थियो यो विषय। हुनुहुन्छ 10,000। तेजबहादुर तेज लिम्बू धरान सोसाइटी अध्यक्ष।
स्वास्थ्य विभागका हाम्रो प्रमुख उमेश सर मेहता सर हुनुहुन्छ, उहाँलाई पनि गरिदिनु होला सामान र दिनेश दाईले कोअर्डिनेट गरिदिनु होला हाम्रो चेलीहरूसँग। र यसै गरी हामी धेरैजना यहाँ उपस्थित हुन्छौँ र विशिष्ट अतिथि लगायत सबैको हामी बिचबिचमा फेरि नै गर्दै जानेछौँ। र आज चाहिँ यो धरान डेको चौथो दिन मैले दिउँसो हामी छेलो प्रतियोगिता र रस्सी तान प्रतियोगिता छ, त्यसको लागि पनि तपाईँले नाम टिपाउने, अझै पनि नाम टिपाउन चाहनुहुन्छ भने सचिवालयलाई टिपाउनु होला। र हाम्रो स्वतन्त्र नागरिक समाजका अग्रज दाजु दत्त कुमार लिम्बू सर हाम्रो सल्लाहकार पनि हुन्छ, उहाँलाई पनि जोरदार तालीले हामीले स्वागत गरौँ। र यो खदा चाहिँ हाम्रो स्वतन्त्र दिदीबहिनीहरूले नै उत्पादन गरेको छ, उहाँहरूको लागि हामीले प्रमोट गर्नुपर्छ पक्कै पनि। र उहाँको यो लोकल उत्पादन हामी धरानमा नै उत्पादन भर्खरै भएको छ। र सेवा अभियानका हाम्रो राजीव हलवाई सरलाई पनि यहाँ स्वागत गरिदिनु होला। र विशिष्ट अतिथिको हामी क्रम जारी नै रहेछु। हाम्रो स्वास्थ्य विभागका प्रमुख उमेश सरलाई पनि हाम्रो चेलीहरूले नै खदा लगाएर सम्मान गरिदिनु होला। र यो भनेको अब यो बाटो अलि विशेष छ, यो बाटोको उद्घाटन आज विशेष छ किनभने यसमा हामीले श्रमदानबाटै नै धेरै यहाँ छोटो समयमा काम गरेका थियौँ। र अब धेरै भूमिका नबाँधिकन म सुरुमा आफ्नो केही छोटो, यो हाम्रो सर्ट एन्ड स्विट कार्यक्रम हुनेछ। सुरुमा छोटै एउटा स्वागत मन्तव्य हाम्रो हुनेछ, त्यसपछि एकैचोटि शिलान्यास यो उद्घाटन कार्यक्रमपछि मेयर साहबबाट सम्बोधन हुनेछ र समापन हुनेछ। यो हाम्रो छोटकरी कार्यक्रम हो, त्यसैले सबैजना धेरै गरेर बसिदिनु होला। त्यसै गर्दा हाम्रो दत्त कुमार लिम्बू जो यो उपभोक्ता समितिको अध्यक्ष पनि हुन्छ, लगायत हाम्रो स्वतन्त्र नागरिक समाजको अग्रज दाजु सल्लाहकार हुनुहुन्छ दत्त कुमार लिम्बू, उहाँलाई छोटो आफ्नो स्वागत मन्तव्य राखेर यो बाटोको विषयमा थोरै राखेर आफ्नो दुई शब्द राखिदिनु र भनाइ गर्नुहोला।
धन्यवाद हाम्रा मेयर साहब। म धेरै बाँध्दिनँ कुरा। अरू अन्य उपस्थित हाम्रा धरानका एकदम होनहार इष्टमित्र दाजुभाइ, भनौँ अब नगरका काम गर्ने कर्मचारीज्यूहरू, हामी बेगर यो धरान नबन्ने रहेछ। यो धरान बन्नको लागि तपाईँ हामी नै होनहार यहाँ उपस्थित भएका छौँ। सम्पूर्णलाई मेरो एकमुष्ट। त्यो मात्र नभएर मिडियाकर्मीज्यूहरू, तपाईँहरूले देश विदेशमा हाम्रो समाचार पुर्याउनुहुन्छ, यसमा तपाईँहरूलाई पनि र म दत्तकुमार लिम्बूले सबैलाई एकमुष्ट सेवारो भन्न चाहन्छु। सेवारो हजुर, सेवारो, सेवारो। यो बाटो हाम्रो मेयर साहबज्यूले के भन्नुभएको थियो भने यसलाई लगानी कति लाग्छ भन्नुभएको थियो। यसको लगानी त मेयर साहब, इन्जिनियरलाई बाटो बनाउन लाउने हो भन्दाखेरि 9 लाखभन्दा माथि, झन्डै 10 लाखको हाराहारी भन्नुभएको थियो इन्जिनियरले। त्यस पछाडि के अरे हाम्रो श्रमदानले गर्नुपर्ने 2,50,000भन्दा माथि थियो। तर अन्तमा हामीले यसलाई चाहिँ सामान मात्रै किनेर श्रमदान गरेर यहाँ श्रमदान यहाँ उपस्थित हुनुहुन्छ, जोरदार ताली दिनुहोस् त श्रमदानहरूको लागि। उहाँहरूको लगानी र यो कामलाई एकदमै सक्सेसफुलको साथमा हामीले यो बाटो बनायौँ। जम्मा नगरपालिकाबाट 7 लाख रुपियाँको बजेटमा यो हाम्रो क्लियर भएको छ। अहिले हामी शिलामा पनि लेखिरहेको छौँ। त्यो मात्र नभएर यहाँ यो काम गर्दाखेरि अरू आउने पाहुना दाजुभाइ दिदीबहिनीहरूले पनि चिया खाजा खर्चहरू अलि गरेको छ, त्यो पनि हामीले यहाँ तल शिलामा जनाइसकेका छौँ। र यो शिलालाई उद्घाटन गर्नको लागि हाम्रो मेयर साहबलाई आज हामीले निम्तो गरेका छौँ र उहाँ समय अभावले गर्दा छोटो समयमा पनि आइदिनु भयो, उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र सम्पूर्णलाई म एकमुष्ट मेरो दुई शब्द यहीँ अन्त गर्न चाहन्छु। सेवारो भन्न चाहन्छु हजुर, सेवारो।
धन्यवाद, धन्यवाद हाम्रो दत्त मामालाई। र त्यसपछि अब यो आफ्नो यहाँ हामी धेरै संस्थालाई इन्भाइट गरेको थियौँ। यसै गरी होप धरानका हाम्रो निश्चल परिके सर पनि आइसक्नु भएको छ, उहाँलाई पनि विशेष अतिथिमा सम्मान स्वागत गर्नु चाहे। सबैले ताली बजाएर उहाँलाई स्वागत गरौँला। र त्यसै गरी हाम्रो अब आफ्नो केही छोटो भनाइ राखिदिनु होला हाम्रो वडा नम्बर 4 का अध्यक्षज्यूलाई यो विषयमा राखिदिनु होला। उहाँको 4मा पनि धेरै श्रमदानबाट अहिले कार्यहरू भइरहेछ, त्यसलाई पनि छोरै छुवाएर यो छोटो भनाइ राखिदिनु हार्दिक अनुरोध गर्दछु।
धन्यवाद छ कार्यक्रम सञ्चालकज्यू सत्य घले भाइ र त्यस्तै गरी आजका प्रमुख अतिथि आदरणीय मेयरज्यू, त्यस्तै गरी राष्ट्रिय सरसफाइ अभियानकर्ता धीरेन्द्र शाहज्यू, त्यस्तै गरी कुन्दन सर, अरू यहाँ सम्पूर्ण उपस्थित सबैलाई मैले चाहिँ शाखा महाशाखाको सम्पूर्णलाई एकमुष्ट मैले सम्मान गरेँ, सम्पूर्णलाई सम्झन चाहेँ। र यो विशेष गरी म्याक्स टिमलाई धन्यवाद भन्न चाहन्छु, किनभने यो ढलाइ चाहिँ म्याक्स टिमले के अरे सोलिङ रड बुन्नेदेखि लिएर ढलाइ गर्ने काम म्याक्स टिमले गरिरहेछ। आज कन्स्ट्रक्सन र बलको काम गर्नुपर्छ भने म्याक्स टिमलाई सम्झिनुपर्छ भन्ने अहिले एक खालको कन्सेप्ट तयार भइसकेको छ। त्यसो हुनाले त्यो सम्पूर्ण टिमलाई बधाई तथा धन्यवाद पनि र यो टिमलाई धरान 4मा पनि स्वागत गर्न चाहन्छौँ हामी। धरान 4बाट म धनबहादुर राई आएको छौँ। उहाँहरूले चुल्हे निम्तो पाइसक्नु भएको छ, मलाई लाग्छ उहाँहरू आउन इच्छुक पनि हुनुहुन्छ। त्यस्तै गरी यहाँ भूपू लाउरेहरू पूर्ण क्याप्टेन लगायतका सम्पूर्ण उहाँहरूलाई पनि हामीले चुल्हे निम्तो गरेका छौँ। उहाँहरू बिहिबार 2 बजेको 1 बजेसम्मको श्रमदानपछि आउनुहुने भन्ने कुरा अघि भनिसक्नु भएको छ। त्यसो हुनाले यो सम्पूर्ण कुरामा यो जे जति अभियानहरू सुरु भएको छ त्यसको श्रेय चाहिँ मेयर साहबलाई नै जान्छ। मेयर साहबले सायद यो श्रम अभियान सुरु नगर्नु भएको भए हामी सबैजना कोठाभित्र सुतेको सुतेकै अनि फोन चलाएको चलाएकै गाली गरेको गरेकै गर्थ्यौँ होला, हामी काम गर्दैनथ्यौँ होला। अहिले क्यारम बोर्ड खेलिरहने, लुडो खेलिरहने, तास खेलिरहने मान्छेहरू पनि शनिबार चाहिँ अरू बेला खेले पनि खेलौँ, शनिबार चाहिँ श्रम गर्न जानुपर्छ भन्ने खालको जुन खालको कन्सेप्टमा मान्छेलाई सोच्न बाध्य बनाउनु भएको छ, त्यसको मुख्य अभियन्ता भनेको मेयर हर्क साम्पाङ हो। उहाँले जुन खालको जोस मलाई पनि त्यहाँ पार्कहरू बनाउने कुरामा चाहिँ यस्तो बगरलाई चाहिँ मान्छे आइरहने, मान्छे घुमिरहने ठाउँ बन्छ भने हामीले त्यहाँ पनि त बनाउन भन्ने कुरा चाहिँ मेयर साहबबाट नै प्रेरणा पाएर हामीले त्यो गरिरहेका छौँ। र मेयर साहबले त्यहाँ गएर शिलान्यास पनि गरिदिनु भएको छ। मेयर साहबले पनि कुनै समय मिलाएर त्यो अहिले हाम्रो सुरु भएको ढुङ्गे पार्कको लागि यहाँहरूको पनि यसो अनुगमन होस् भन्ने पनि चाहन्छु। र यहाँ सम्पूर्ण उपस्थित हुनुहुने कतिले चिन्नुहुन्न होला, धरान 4 सुन्नु मात्रै भएको छ, त्यहाँको ठाउँहरू देख्नु भएको छ मिडियाबाट, तर त्यहाँ फिजिकल्ली पुग्नु भएको छैन। हिजो धरान 10को कृष्णबहादुर राई सर ब्रिटिस लाउरे हुनुहुँदो रहेछ, उहाँ धरान 4को विषयमा सबै थाहा छ, तर फिजिकल रूपमा उहाँ नपुगेको हुनाले सोध्दै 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 वडा कार्यालय पुग्नुभयो र उहाँले भनेको कुराहरूले मलाई धेरै इन्करेज गरेको छ। त्यसो हुनाले अधिकांश यहाँ उपस्थित हुनुहुनेहरू धरान 4 नपुगेको पनि हुन सक्नुहुन्छ, तर तपाईँहरूले मिडिया मार्फत एक अत्यन्तै नजिकबाट धरान 4लाई निहालिरहनु भएको छ। यहाँहरूलाई सम्पूर्णलाई धरान 4मा पनि आइदिनु हुन, हेरिदिनु हुन, अनुगमन गरिदिनु हुन, यहाँहरूले सकेको सहयोग गरिदिनु हुन अनुरोध गर्दै आजको यो मेरो सानो भनाइ यहाँ यो शुभकामना व्यक्त गर्न चाहेँ र राख्न पनि चाहेँ। धन्यवाद।
र त्यसै गरी हाम्रो सचेत धरानी समूहका महिला दिदीबहिनीहरूलाई पनि हामीले आमन्त्रण गरेको थियौँ, उहाँहरू पनि आइसक्नु भएको छ। उहाँलाई पनि ताली बजाएर हामीले स्वागत गरौँ र दिदीबहिनीहरूलाई हाम्रो उहाँलाई खदा लगाएर सम्मान गरिदिनु। र अब भने चाहिँ हाम्रो रिबन काटेर र मेयर साहब आजको प्रमुख अतिथि हाम्रो आदरणीय श्रमपिता हर्क साम्पाङज्यूबाट रिबन काटेर र शिला चाहिँ उद्घाटन गरेर अब यो कार्यक्रम हुनेछ। र अब चाहिँ म मेयर साहबलाई अनुरोध गर्नु चाहेँ रिबन काटेर यो उद्घाटन गरिदिनु भने।
है सुरु गरियो है।
ल ताली।
ताली हजुर, ताली ताली ताली, कन्जुसाइ नगर्नु, ताली ताली, एकदम एकदम ताली मजाले बजाऊ, ताली ताली यहाँलाई। ल
ल दिनेश दाई।
ल फाइनल्ली उद्घाटन भइसकेको छ। अब यहाँनिर हाम्रो यहाँको पर्दा खोल्नुहुन्छ। अरे
अब मेयर साहबले यो जसले हामी जो बिल्डिङलाई ओपन
ल
है
गरिदिनुहुन्छ, यहाँ पनि ताली बजाऊ यो सम्पूर्णले आएर।
वा ताली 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 ल। ओ my God, ल खोल्यो श्रमदानबाट।
अब उद्घाटन गरौँ है त। श्रमदाता बाटो धरान उपमहानगरपालिकाको नगर प्रमुख श्री हर्क साम्पाङ हर्कराज राईज्यूको भिजनमा निर्मित श्रम संस्कृति पार्कको welcome trust जाने श्रमदाता बाटो म्याक्स टिमको विशेष अगुवाईमा अहोरात्र श्रमदान गरेर मिति 2081 8/16देखि 2081 9/5 जम्मा 20 दिनभित्र निर्माण सम्पन्न गर्नुहुने श्रमदाता तथा निर्माण समितिको नामावली। श्रमदाता नामावली: मेघबहादुर राई म्याक्स धरान 15, राजेश राई धरान 15, भोपाल बान्तावा लुबाङ धरान 15, प्रकाश पोमु आत्री 1, एनिवे
आत्री एक ताप्लेजुङ
सबले जाउँ।
आत्री भने के हो पनि त होइन, उहाँलाई नै सोध्नुपर्छ होला। ताप्लेजुङ रामकुमार दुमी राई धरान 8, पिबी मगर धरान 15, उदय हुक्पा चोङबाङ धरान 7, तारा राई धरान 16, गायत्री लिम्बू तामाङ धरान 10, माया बी मगर धरान 13, तीर्थ गुरुङ धरान 15, सार्कीधन राई धरान 8, मर्दन राई धरान 11, मानबहादुर पन्धाक धरान 19, भूपाल धन राई धरान 11, टेकबहादुर कोही राई धरान 13, खेम प्रताप राई धरान 15, दिल्ली समाल मगर धरान 15, बिसन राई धरान 15, सुरज गुरुङ धरान 13, अनु राई धरान 11, शिव बान्तावा धरान 11, कमला लिम्बू धरान 10, मणिराज राई धरान 5, जीवन लिम्बू इलाम, क्षितिज राई झापा, मिना राई धरान 13, तिलकुमारी राई धरान 13, भीम कुमारी राई धरान 13, तारा पुलामी मगर धरान 13 भनेर चाहिँ नि श्रमदाताहरूको नामावली छ।
सुरज
धरान उपमहानगरपालिकाको लागत 7 लाख भन्ने पनि छ त्यहाँ। निर्माण समितिमा अध्यक्ष दत्तकुमार लिम्बू, उपाध्यक्ष दिनेश बान्तावा, सचिव सत्य घले गुरुङ, कोषाध्यक्ष सङ्गीता स्पा केरुङ लिम्बू धरान 15, सदस्यमा ज्ञानु चामलिङ राई धरान 11, सोनु राई धरान 15, सङ्गीता राई धरान 5, निशा लिम्बू धरान 17, दुर्गा खिम्बुले राई धरान 11, राजकुमार श्रेष्ठ धरान 1। अनुगमन समितिहरूमा संयोजक पदमबहादुर लिम्बू वडाध्यक्ष धरान 20 सदस्यहरू हैन, नतिजा लिम्बू धरान 15, प्रेम श्रेष्ठ धरान 11, कुन्दन श्रेष्ठ धरान 9, मनुता लिम्बू धरान 15। सल्लाहकारहरूमा डम्बर लिम्बू स्ट्रक्चर इन्जिनियर धरान 11, खाजा नास्ता सहयोगीहरू सहयोगदाताहरू दीपक राई भुटान हाल युएसए 20,000 रुपियाँ, विनिता लिम्बू धरान हाल एचके हङकङ 20,000 रुपियाँ, तारा राई भुटान हाल युएसए 15,000 रुपियाँ, कबिन स्ल्यास आशा गुरुङ धरान चाहिँ धरान हाल युके हुनुहुन्छ 10,000, तेज लिम्बू धरान सोसाइटी अध्यक्ष युएसए 6,000 रुपियाँ, दिलीप राई झापा हाल कतार 5,030 रुपियाँ, सन्दीप गर्बुजा म्याग्दीबाट पनि आएको रहेछ चाहिँ नि 5,000 रुपियाँ। त्यसरी गरी पिबी मगर धरान 15बाट आएको रहेछ 5,000 रुपियाँ, रामकुमार खजुम इटरी हाल युकेबाट पनि 5,000 रुपियाँ आएको रहेछ, क्याप्टेन मणिप्रसाद राईबाट 5,000 रुपियाँ र रोजन आर्ट ग्यालरी धरान बाट चाहिँ नि 4,500 रुपियाँ, पूर्ण कन्दङवा झापाबाट 1,000 रुपियाँ आएको रहेछ। र यो सबै कुरा चाहिँ नि यसरी भएको छ भन्ने जानकारी आयो। र टेम्के समीक्षा शिलालेख ले चाहिँ यो शिलालेख तयार गरेको रहेछ। 9842166374 उहाँको सम्पर्क नम्बर। धन्यवाद।
ताली ताली।
र यो सम्मान गरिदिनु र उहाँलाई यो सर्टिफिकेट मेयर साहबको हातबाट।
सर्टिफिकेट पनि ठुलो रहेछ, उचाल्न सक्नुहुन्छ कि?
र यसै गरी हाम्रो उदय सर र भोपाल सरको लागि थिए, तर उहाँहरू अलि अनुपस्थित हुनुहुन्छ। उहाँको प्रतिनिधि म्याक्स सरलाई प्लिज यो लिइदिनु म अनुरोध गर्दछु। म्याक्स सर लगायत र यसै गरी हाम्रो कार्यक्रम ठ्याक्कै 9:30 बजे सुरु भएको थियो, कतिजनालाई निम्तो गरेको थियो, कतिजना यता ढिलो आउनुभयो। तर यही हो परिवर्तन। मेयर हर्क साम्पाङको पालो आएदेखि हामी यहाँ टाइम टु टाइम जे पनि टाइममा हुन्छ। एकचोटि मेयर साहबको लागि हामी सबै ताली बजाउँ कि यो हामीले नेपाली टाइम चाहिँ हामीले बिर्सिनुपर्छ। जति टाइममा भनेछौँ हाम्रो मेयर साहब आएपछि यो पनि एउटा ठुलो परिवर्तन हो र हरेक चिज पारदर्शी छ। अब म धेरै भूमिका बाँध्नु चाहेन। आज धरान डेको चौथो दिन, धेरै नै व्यस्तता सबैजनाको। अन्तिममा मेयर साहब हर्क साम्पाङज्यू, श्रम पिताज्यूलाई केही आफ्नो भनाइ राखेर यो कार्यक्रम समापन गरिदिनु म हार्दिक अनुरोध गर्दछु।
हुन्छ, म मेरैमा बोल्छु, यहाँ छ आफ्नो सम्पत्ति यहीँ छ नि होइन, यही सम्पत्तिमा बोल्नु पऱ्यो। ल सबैजनाले सुन्नु है त, यता आउनुहोस्, तलको मान्छेहरू पनि यता आउनुहोस्। हो के गर्नु, दर्शक पनि आफै भेला गर्नुपर्छ, साह्रो छ। पहिल्यैदेखि हो, अहिलेको रोग होइन नि यो त, उहिलेदेखि। उहिले चुनावमा झन् कस्तो भन्दै बस्थे, कोही हुँदैन थियो, यहाँ नआए पनि झ्याल ढोका चाहिँ बन्द नगर्नु है भन्थे। तरिका त त्यही छ अहिले पनि, सुने पो। ल अब खासखुस नगरी सुनौँ है त, सेफ्टी ब्रिफिङ त होइन, तै पनि सुनौँ न। धन्यवाद छ, आज खुसीको कुरा छ, हामी धरान उत्सव, धरानको 124औं जन्मोत्सव मनाइरहेको अवस्था छ र यही अवसरमा पारेर आज चाहिँ नि हामीले यो welcome trust, यो ट्रस्टको नाम welcome trust है, ट्रस्ट होइन TURSS trust पनि भन्नु जान्नुपर्छ कि भन्छु क्या। वेलकमको पनि तर स्पेलिङ गलत छ त्यहाँ, मेरो गल्ती होइन, त्यहाँ त्यस्तै भएछ है। WELCOME welcome होइन, सँगै लेख्नुपर्छ, फाल्टो फाल्टो लेख्नु हुँदैन। अलि सुन्नु है, एउटै शब्द हो त्यो, welcome trust होइन, trust TRUSS trust, welcome trust, केही छैन, त्यति इम्पोर्टेन्ट थिएन होला, त्यही पनि भने। Welcome trust जाने बाटो चाहिँ यहाँनिर त्यत्रो ढुङ्गा होइन, त्यहाँ तल स्कुटी लड्ने, यहाँबाट पानी ठुलो बग्ने खोला जस्तो थियो। त्यसलाई चाहिँ नि हामीले आज हेर्नुहुने, टेक्नुहुने, गाडी कुदाउनु हुने बनाएका छौँ। र यो श्रम संस्कृति एरिया है, हामी यो अन्नपूर्ण क्षेत्रमा छौँ, पारी मैले कुम्भकर्ण भने होइन, यसरी हिमालहरूको हाम्रो सर्वोच्च हिमालहरूको नामहरू दिएको छौँ। सगरमाथाको नाम चाहिँ दिएको छैन, त्यो चाहिँ माथि दिनु पर्यो भन्दैछु, तर त्यहाँनिर चाहिँ मुद्दा लागेर है, मुद्दा लागेर बसिरहेको छौँ। बोर्ड चाहिँ रेडी छ। र यो हाम्रो श्रम संस्कृति एरियामा पहिला हामी आउँदा के थियो अवस्था भन्दा यतैभरि छाप्रा छुप्री, त्यहाँभित्र छाप्रा छुप्री, यतैभरि छाप्रा छुप्री होइन। अनि छाप्रा छुप्रीमा चाहिँ नि ट्याक्क टायरमा बसेर तुम्बा तान्नुपर्ने होइन, अलिअलि मात्नुपर्ने होइन, अनि मातेपछि उता खोलामा छाप्नुपर्ने है। तरिका त राम्रो छ नि हाम्रो, नेपाली हो नि होइन, काँच हो नि होइन। साह्रै मात्यो भने मात्दै आएर हल्ला गर्दै त्यहाँभित्र हाम फाल्नु पर्ने, त्यहाँ चाहिँ झरना जस्तो थियो नि त है। अनि त्यहाँबाट फ्रेस भएर आएर फेरि नै तुम्बा तानिहाल्नु पर्ने। किन हाँसेको? त्यही थियो होइन, भएको कुरै त्यो थियो। त्यसलाई चाहिँ अहिले हामीले व्यवस्थित गऱ्यौँ। अहिले खोलामा कोही पनि मान्छे जान पाउँदैन। मैले स्ट्रिक्टली भनिरहेको छु, नगर प्रहरीहरूले कान चलाएको गर, माथितिर पनि जानु, यहाँ नबसिराख्नु, माथितिर जानु होइन, माथितिर पनि जानु। खोलामा पानी खेलाउनु पाइँदैन, किनभने यहाँ तलतिर हाम्रो पानीको मुहान छ क्या, पाइप छ। र यो एरियालाई हामीले चाहिँ अत्यन्तै सुन्दर बनायौँ। यहाँका सम्पूर्ण ट्रस्टहरूलाई हामीले तपाईँहरू जानुहोस् घर भनेर खेदाइनौँ होइन। हर्क साम्पाङ त्यस्तो होइन। हर्क साम्पाङ भन्ने कस्तो मान्छे हो भने चरा मुसा कमिलालाई पनि माया गर्ने मान्छे। हामीले वृक्षारोपणको क्रममा थुप्रै सर्प भेटाइयो, त्यो सर्पलाई मजाले उचालेर पर स्थानान्तरण गर्ने मान्छे। उस्तै भयो, टाउको किचाउँथ्यो नि होइन। सर्पको पनि जीवन त मेरै जस्तो होला नि होइन, को पनि कसैको छोरा होला है, कसैको बाउ होला होइन र, त्यो फिलिङ्स भएको मान्छे। त्यसले गर्दाखेरि मैले कोही पनि तपाईँको सडकमै पनि होइन बेचिराखेको हुन्छ, उहाँहरूलाई पनि फोहोर चाहिँ नगर्नु तर गर्नु भनेर मकै पोल्नेदेखि लिएर हरेक मान्छेलाई हामीले खेदाउने काम गरेका छैनौँ। हेर्नुहोस्, त्यसले गर्दाखेरि यहाँ भएका ट्रस्टहरूलाई पनि हामीले खेदाउने काम गरेनौँ।
जानुहोस् तपाईँहरू अब उठ्नुहोस्, यो सरकारी जग्गा हो खोला हो भनेर हामीले भनेनौँ। उहाँहरूलाई त्यहाँ तल होइन ट्रस्ट बनाएर सटर त लगाएको छैन त्यो होइन, राम्रो धेरै राम्रो। त्यहाँ त अब के के बिजोग थियो नि, पाल है उडाएर लाने कहिले त्यतिकै त्यो खालकोमा ठ्याक्कै बनायौँ। अझै त्यहाँ इम्प्रुभ गर्नु बाँकी छ र त्यहाँ जाने बाटो यो बनेको हो है। त्यो ट्रस्टमा बसे बापत उहाँहरूले केही पैसा दिनुहुन्छ हामीलाई। यहाँबाट पहिला 1 रुपियाँ पनि आउँदैन थियो यो विषय यो ठाउँबाट। अहिले हेर्नुहोस् दैनिक हाम्रो चाहिँ नि 20,000 30,000 त अब यो टिकटबाटै छ होइन। अस्ति भर्खर 60,000 आयो भन्दैछ, रेकर्ड हेर्नुहोस्। यति मात्रै भएको छैन, पारिपट्टि टेम्पोवाला यहाँ को आउँथ्यो र पहिला, अहिले टेम्पोवाला त्यहाँनिर होइन। विकृति नगर्नुहोस्, फोहोर मैला नगर्नुहोस्, गरी खानुहोस्। सरकारको काम भनेकै गरी खाने वातावरण बनाउने हो होइन र है। थुप्रै मान्छेले यहाँ रोजगारी पाएको है। अझै हामी यसको वृद्धि गर्दैछौँ, अझै राम्रो बनाउँदैछौँ। यहाँ तलतिर पनि केही बनाउने, ट्रस्टहरू बनाउने, यतापट्टि फेरि यति मात्रै होइन, हाम्रो श्रमदान के अरे उपभोक्ता समितिले यति रहेछ भनेर ताली नबजाइहाल्नु हो, काम त के सकिन्छ, लाइन लगाएर आएको आएकै गर्छ। अहिले कोकामा बिजी छौँ र मात्रै, नत्र यहाँ पारिपट्टि फुलुलु फुलुलु भइहाल्छ फेरि। ढुङ्गा नहाँस्नुहोस्, ढुङ्गा बोक्ने काम फुलुलु फुलु भत्किएको छैन त होइन, पुल भत्किन आँटेको छ। यो पुलमा पनि एक दिन म होइन बोलाउँछु, यो पुल पनि बनाउनु पर्छ, त्यहाँ जाली लाउने त्यो के अरे उ गरिहाल्नुपर्छ, यस्तो यो ढलाइ गरिहाल्नुपर्छ। यसरी चाहिँ नि हामीले काम गरिरहेका छौँ, काम गर्नुपर्छ। यहाँ सम्पूर्ण श्रमदाताहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु है। श्रमदान गरिसकेपछि छिट्टो हुन्छ क्या। त्यो धनकुटे रोडमा म चाहिँ नि युके जानुभन्दा अगाडि काम गर्नु है भनेर गएको, एक महिना बसेर आइसकेँ, दुईटा जाली लाएर बसिरहेको छ। पर्खेको भए एक वर्षमा पनि हुँदैन थियो त्यो देख्दा त। ए गीत गाउँदै नाच्दै है यसो के अरे मालिङ्गो काटिनीलाई बिना बाजा भन्दै त्यो गनाउने भित्र होइन 3 दिनभित्रमा त गरिब सकियो है। हेर्नु न, दुई हातमा जति शक्ति छ नि त्यति शक्ति कुनै पनि डोजरमा, कुनै पनि एक्सकाभेटरमा, कुनै पनि लोडरमा छैन। तर तपाईँको मनको स्थिति कस्तो छ भन्ने हो। तपाईँ आफूलाई कमजोर सम्झिनुहुन्छ भने केही पनि हुँदैन है। त्यो मेसिन पनि मान्छेले नै बनाएको हो, मान्छे बलियो हुन्छ क्या है। त्यसले गर्दाखेरि हाम्रो दुईटा हातले नै हामीले त्यहाँनिर कत्रो कत्रो कामहरू गरिरहेछ। अहिले कोका खोलाको पानी हेर्नु त, त्यो ठेका लगायो भने त्यो चाहिँ अस्ति पोहोरको ठेका लगाएको भए अहिलेसम्म आइ नै गरिरहेछ होइन। कोसीको त त्यही गरिरहेछ। अध्ययन गरेको गरेकै यताबाट अध्ययन गर्छ हुँदैन, उताबाट अध्ययन गर्छ हुँदैन, यसो गरिरहेछ यसो गरिरहेछ। त्यो के अरे गोठमा पहिला एउटा गोरु हुन्थ्यो, यसो यसो हो हल्लिने गोरु हुन्छ नि। सरकारको गति त्यस्तो छ होइन, यता हेऱ्यो उता हेऱ्यो छैन। त्यसले गर्दाखेरि धेरै हल्लिरहनु हुँदैन, सोच्यो गरिहाल्नुपर्छ। त्यसका लागि हामी जुटिरहेका छौँ। र यो मेसेज भनेको तपाईँको चाहिँ नि वर्ल्ड वाइड गइराखेको छ, यो धरानमा मात्रै छ यसो होइन, यो त संसारभरि गइराखेको छ यो मेसेज। अब नेपाल यस्तो तरिकाले अगाडि बढ्छ, यस्तो तरिकाले अगाडि बढ्छ। धरानमा 2 लाख मान्छे छौँ, 2 लाखजना श्रमदानमा आयो भने के हुन्छ होला? कति केजी मासु खाइन्छ त्यो चाहिँ हिसाब गरिदिनु त। नखाउँ, नखाइ पनि गर्नुपर्छ नि होइन। काम कति गर्छौँ भन्ने चाहिँ हेर्ने हो क्या होइन। त्यो मासु चाहिँ उताबाट पठाइदिनुहुन्छ र नि, त्यो पनि गीत आइरहेको छ घरिघरि। मासु नै खुवाउनु भनेर लेख्छ सर त आएपछि त अनि त्यही त खुवाउनु पऱ्यो होला। भन्नुको मतलब काम कति हुन्छ होला होइन। मलाई धराने सबै धरानले मलाई सघाएकै छैन होइन। नजिकको तीर्थ हेला भने जस्तो पछि थाहा हुन्छ होइन, हर्क साम्पाङ को थियो, के थियो, भिजन के रहेछ भन्ने। बाई the way, हामी यहाँनिर बिचमा श्रम सिद्धान्तको स्मारक बनाउँदैछौँ। यहाँ स्तम्भ, श्रम सिद्धान्त स्तम्भ, केही समय पछाडि त्यसको एनाउन्समेन्ट हुन्छ। र हामी यसरी अगाडि बढ्छौँ। संसारै चकित बनाउने गरी बाँच्नुपर्छ होइन। को जन्म्यो, को मर्यो, कहिले जन्म्यो, कहिले मर्यो भन्ने वास्तै नहुने गरी के बाँच्न बिच होइन, हो कि होइन? हो। त्यो संसारै चकित हुने गरी बाँच्नका लागि संसारै चकित हुने गरी काम गर्नु पर्यो नि त। त्यो काम गर्नुहुन्छ तपाईँहरूले?
गर्नुहुन्छ? दुई चारजनाले त गर्छु भन्नुभयो, अरूले चाहिँ खै कोन त विचार गर्छु, घरमा सोध्छु, श्रीमती रिसाउने हो होइन भन्ने भयो होला है, बा मलाई पार्टीले पो छेक्छ भन्ने भयो होला। पार्टी साटी अब गोली मार्नुहोस्, काम छैन पार्टी साटीको है। हामीले जित्ने भनेको चाइनालाई जित्नुपर्छ। यहाँ अघि भर्खर वडा अध्यक्षज्यू कता हुनुहुन्थ्यो, गइहाल्नुभयो, उहाँलाई पनि बा स्पष्टीकरण आउने हो है। विकास चाहिँ केही गरेको छैन, खालि नेता अरे हावामा होइन, भिजन केही छैन। कसरी विकास गर्ने भनेको वर्ल्ड ब्याङ्कबाट ऋण लिने अनि अलिकति यसो गरेर अलिकति लगाउने अरे, हेर्नु न मोडल फटाहरूको होइन, ऋण लिने अरे अनि त्यो चाहिँ नि होइन, जस्तै 10 रुपियाँ ऋण लियो अनि 2 रुपियाँ चाहिँ गोजीमा यसो लगाएर चाहिँ नि होइन, यसो अलिअलि यसो झारटा, यसरी हुँदैन, यसरी हुँदैन। अब हामीसँग सबै कुराको स्रोत तपाईँको चाहिँ खोज्दै जानुपर्छ, बनाउँदै जानु होइन। यही श्रम संस्कृति पार्क हेर्दा हुन्छ, यहाँ कसैले चिताएको थियो यो त के अरे त्यो मिक्स गिट्टीको थुप्रोमा त्यत्रो बिरुवा हुन्छ भनेर चिताएको थियो, जान त अहिले कता कता छ, कसैले पत्ताएको थिएन क्या। पहिलो कुरा त हर्क साम्बाङले चुनाव जित्छ भनेरै पत्ताएको थिएन। घर धरान बस्दै बस्दिनँ भन्थ्यो। श्रम संस्कृति पार्कमा रोपेको एउटा बिरुवा बाँचेछ भने धरान छोड्छु भन्नुभयो। फेरि अहिले हेर्छु सबै मभन्दा अल्गो अल्गो देख्छु होइन बिरुवा। फेरि अर्को के भन्नुभयो भने कोका खोलाको पानी आएछ भन्नुभयो, धरान बस्दै बस्दिनँ भन्नुभयो। पोहोरै ल्यायौँ होइन, वर्ल्ड रेकर्ड रह्यो, वर्ल्ड रेकर्ड। अब सुम्निमा पारभाङ बनायो भने म धरान छोड्छु भन्दैछ होइन। अब कतिचोटि छोड्ने हो एउटा ज्यानले, सबै हामी गर्न सक्छौँ होइन। तपाईँहरूले मलाई साथ दिनुहोस् है, म एक्लैले त गर्न सक्दिनँ, म एक्लैले बनाएको होइन यो चिज, मैले यहाँ गफ लगाएर हुँदैन। तपाईँहरूलाई हार्दिक नमन गर्न चाहन्छु, तपाईँहरूले नै मलाई साथ दिनुभएको छ। तपाईँहरूले मलाई साथ मात्रै दिनुहोस् न, के के बनाउनु अचम्म लाग्दो कुराहरू गर्छौँ क्या, त्यस्तो वर्ल्ड रेकर्ड त अझै हामी राख्छौँ है, त्यो चिज हो। र यसरी हामीले काम गरेका छौँ। अलि धेरै बोलेँ, बोल्नुपर्ने आवश्यकता पनि छ, मेसेज जाओस् भनेर, किनभने यसो मुद्दा सुद्धा के के आउँदैछ अरे भनेर क्या मन्साउनु पऱ्यो नि तर्फबाट। भोलि श्रमदाताको र्याली छ होइन, 7 बजी पब्लिक स्कुलमा हामी भेट्छौँ। श्रमदाताको टी सर्ट जो जसले पाएको छ त्यहाँ लगाएर सबैजना औजारका साथ हामी निस्कन्छौँ होइन। हाम्रो चाहिँ बेल्चा, गैँती, झम्पल के के छ, घन, मार्तल सबै बोकेर हाइटेरी होइन, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, श्रम गरौँ सबै मिली बनाऊ यो देश भन्दै नगर परिक्रमा नाच्दै नाच्दै, कसरी नाच्दै नाच्दै, के लजाइराख्नु, चोर्नु पो लजाउनु पर्छ होइन।
नाच्दै नाच्दै।
हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, श्रम गरौँ सबै मिली बनाऊ यो देश भन्ने गीत गाउनु लजाएर हुन्छ होइन? नहुने कुरा गर्नु पो लजाउनु पर्छ होइन, भ्रष्टाचार गर्नु लजाउनु पर्छ, तर श्रम गर्नु लाज मान्नु हुँदैन। सबैलाई त्यो भन्न चाहन्छु। अबको हाम्रो यात्रा त्यसतर्फ जान्छ होइन, हामी सबै मिलेर गर्ने हो। अब यहाँनिर फेरि यतापट्टि यो रिभर प्रोटेक्सनको लागि पनि हाम्रो म्याक्स टिम यसो यसो गर्दै गयो, यसो यसो गर्दै हात सेलाइहाल्छ, हात सेलाइहाल्छ। यहाँ खतरा तपाईँको चाहिँ रिभर प्रोटेक्सन गर्छौँ, ठुल्ठुलो रड लगाएर डङ डङ आउँछ नि होइन। अस्ति अलिकति फेरि लामो भयो। यहाँनिर तपाईँको भत्किएर भत्किएको भत्किएकै बनाएको बनाएकै है, भत्किएको बाढीसँग प्रतिस्पर्धा श्रमदाताको है, खालि बगाइ लान्छ, आयो कस्तो भयो त त्यहाँ। लास्टमा कसले जित्यो? बाढी पहिरोसम्म हार खायो हो, छक्क परेर श्रमदातासँग के भएको थियो है? उनी होइन त पारिपट्टि बाढी आएको छ आएको छ, भेलबाढीमा पर्खाल लगाएको छ लगाएको छ, लास्टमा त पर्खालले जित्यो। नेक्स्ट इयर आउँछु भनेर गएको छ। Welcome छ होइन, welcome छ। बाई the way आज बिहान भूकम्पको धक्का महसुस गऱ्यौँ हामीले होइन। सावधान भएर हामी सबैजना रहनुपर्छ, भुसुक्कै नसुतिहाल्नु होइन। बेलुका पनि एकजना के अरे वाच राखेर पहरेदार राखेर सुत्नु पर्ला जस्तो जस्तो पनि हुन्छ, किनभने होइन भूकम्पले जनधनको क्षति नगरोस् भन्न खोजेको हो। यस्तै छ, केही छैन। हामी सबै मिलेर विभिन्न समस्याहरू समाधान गर्दै जाउँला। यस्ता बाटाहरू थुप्रै हामीले चाहिँ नि उ पनि गर्नु छ, उद्घाटन गर्नु छ। यता उतिर 11तिर पनि बनिराखेको अवस्थाहरू छ, के के छ। यहाँहरू सबैजनाको साथ सहयोग रहिरहोस्। सबै मिलेर हामीले देशलाई उठाउनु पर्नेछ। धन्यवाद छ र यो कार्यक्रम पनि समापन भएको जानकारी गराउँदछु। नमस्ते।